गएराती पाकिस्तानले भारतका विभिन्न सहरमा ड्रोन आक्रमण गरे पनि त्यसलाई असफल पारिदिएको भारतले दावी गरेको छ। त्यसको बदलामा भारतीय नौसेनाले जवाफी कारबाही गरेको भारतीय मिडियाले उल्लेख गरेका छन्। लाइभ हिन्दुस्तानका अनुसार भारतीय नौसेनाले पाकिस्तानको कराची बन्दरगाह तथा त्यसको आसपासमा आक्रमण गरेका छन्। यो आक्रमणले पाकिस्तानको समुद्री सुरक्षा बललाई झड्का दिएको भारतले दावी गरेको छ। सन् 1971 पछि भारतले पहिलो पटक कराचीमा आक्रमण गरेको समाचारहरूले जनाएका छन्। भारतले आतंकवादीहरूको ठेगाना भन्दै पाकिस्तान तथा पाकिस्तान प्रशासित कश्मीरका विभिन्न 9 स्थानमा गरेको 25 मिनट लामो क्षेपास्त्र तथा हवाई हमलाले ठूलो खैलाबैला मचाएको छ। यता पाकिस्तानले पनि भारतले आक्रमणकारी ड्रोनहरू पठाएको र तिनको कम्तीमा 2 पाकिस्तानी सर्वसाधारणको ज्यान लिएको दावी गरेको छ। पाकिस्तानले सेनाले आफ्नो आकाशमा भारतका 25 ड्रोन खसालेको पनि दावी गरेको छ। भारतले पाकिस्तानले जम्मू स्थित अखनुर, खाम्बा, कठुवा लगायत थुप्रै स्थानमा गरेको आरोप लगाएको छ। पाकिस्तानले जम्मू, पठानकोट, उधमपुरका सैन्य केन्द्रहरूमा मिसाइल र ड्रोन आक्रमण गरेको भारतको भनाइ छ। यी स्थानहरू दुवै देशको सिमानासँग निकट छन्। दुई देश युद्धको फायर खोलिरहँदा भारतीय मिडियाले एक पाकिस्तानी लडाकु विमानका पाइलट जैसलमेर नजिक विमानबाट इजेक्सन भएपछि भारत सुरक्षाकर्मीले पक्राउ गरेको रिपोर्टले उल्लेख गरेका छन्। यता पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह ताररले बिहिबार जम्मू कश्मीरमा पाकिस्तानले कुनै आक्रमण नगरेको दावी गरेका छन्। उनले पाकिस्तानी सेनाले अन्तर्राष्ट्रिय सीमा पार गरेर गोली नचलाएको बताएका छन्। यसरी भारत र पाकिस्तान युद्धको दोहोरो फायर खेलेर मिसाइल हानहान गरेपछि अमेरिकाले मुख खोलेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारत र पाकिस्तान दुवै नेतासँग फोन वार्ता गर्दै तत्काल तनाव कम गर्ने आवश्यकतामा जोड दिएका छन्। पाकिस्तानले भारतलाई आक्रमण गर्न थालेपछि यता भारत भने हाई अलर्टमा रहेको छ। उसले स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई बिदा नबस्न र बिदा बसिसकेकाहरूको बिदा पनि रद्द गरेको छ। यस्तै यतिखेर भारतका विभिन्न स्थानहरूमा रहेका शिक्षण संस्थाहरू बन्द भएका छन् भने सुरक्षाको कारण देखाउँदै देशका 27वटा विमानस्थल बन्द भएको छ। इस्लामाबादले भारतीय हवाई आक्रमण तथा नियन्त्रण रेखामा भएका गोलाबारी आफ्नो तर्फ 31 जना मारिएका र 27 जना घाइते भएको बताएको छ। त्यस्तै नियन्त्रण रेखा भएको गोलाबारीमा 15 सैनिक मानिस मारिएको भारतीय सेनाले जनाएको छ। सन् 2016मा उरीमा 19 भारतीय सैनिक मारिएपछि भारतले नियन्त्रण रेखा पार गरी पाकिस्तानपट्टि सर्जिकल स्ट्राइक गरेको थियो। सन् 2019मा पुलवामा बम आक्रमणमा परी 40 भारतीय सुरक्षाकर्मीहरूको मृत्यु भएपछि भारतले पाकिस्तानभित्र बालाकोट हवाई हमला गर्यो। सन् 1971 पछि पाकिस्तानी क्षेत्रभित्र घुसेर गरिएको त्यो पहिलो सैन्य कारबाही थियो। विज्ञहरूका अनुसार पहलगाम हमला पश्चात गरिएको भारतीय कारबाही दायरा निकै ठूलो छ। भारतले एकैपटक पाकिस्तान स्थित तीन मुख्य विद्रोही समूहहरूलाई निशाना बनाएर आक्रमण गरिरहेको छ। सीमाबाट 6 देखि 18 किलोमिटर पर रहेको सियालकोटमा अवस्थित दुई शिविर अनि 100 किलोमिटर पर रहेको पहलगाम स्थित जैर ए मोहम्मद मुख्यालयमा पनि पाकिस्तानी भारतहरूले आक्रमण गरेको जनाइएको छ। पाकिस्तानी विज्ञहरूका अनुसार भारतीय आक्रमणको सेरोफेरोमा युद्ध उन्माद नदेखिए पनि अवस्था निकै चाँडो बदलिन सक्छ। भारतले आतंककारीहरूको ठेगाना लगाउने भन्दै पाकिस्तान तथा पाकिस्तान प्रशासित कश्मीरका विभिन्न 9 स्थानमा गरेको 25 मिनट लामो क्षेपास्त्र तथा हवाई हमलाले ठूलो खैलाबैला मचाएको थियो।
पाकिस्तानले केवल 6 ठाउँमा प्रहार भएको भनेको छ। उसले आफ्नो सेनाले भारतका 5वटा लडाकु विमान र एउटा ड्रोन खसालिदिएको पनि दावी गरेको छ। तर भारतले भने त्यसबारे केही भनेको छैन। इस्लामाबादले भारतीय हवाई आक्रमण तथा नियन्त्रण रेखामा भएका गोलाबारीमा आफ्नो तर्फ 31 जना मारिएको र 57 जना घाइते भएको बताएको छ। त्यस्तै नियन्त्रण रेखामा भएको गोलाबारीमा 15 गैर सैनिक मानिस मारिएको भारतीय सेनाले बताएको छ। भारतले अपरेसन सिन्दूर नाम दिएर सैन्य कारवाही सुरु गरेपछि पाकिस्तान कश्मीरका विभिन्न स्थानमा लक्षित गरेपछि विश्वभर चिन्ता छाएको छ। भारतले ती स्थानहरूलाई आतंकवादी प्रशिक्षण शिविर भएको आरोप लगाएको छ। जवाफमा इस्लामाबादले भारतीय सेना लक्षित आक्रमण गरेको र केही लडाकु विमान खसालेको दावी गर्दै भारतको आक्रमणलाई युद्ध निम्ताउने कार्य भनेको थियो। पाकिस्तानी अधिकारीहरूका अनुसार एकै रातमा कम्तीमा 26 जनाको ज्यान गएको छ भने प्रशासित कश्मीरमा 10 जनाको मृत्यु भएको छ। भारत र पाकिस्तान युद्धमा होमिँदै गर्दा विश्वभरि चिन्ता छाएको छ। त्यसले गर्दा विश्वका नेताहरूले युद्ध रोक्न आग्रह गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, यो निकै दुखद कुरा हो। मैले यसबारेमा भर्खरै सुने। मलाई लाग्छ केही मानिसहरूलाई केही न केही हुने अनुमान पहिले नै थियो। उनीहरूले धेरै लामो समयदेखि लड्दै आएका छन्, कैयौँ दशकदेखि। म चाहन्छु यो चाँडै सकियोस्। यता छिमेकी भारत र पाकिस्तानसँग सीमा जोडिएको छिमेकी देश चीनले पनि युद्धमा मुख खोलेको छ। मे 7 मा भारतद्वारा पाकिस्तानमाथि गरिएको एयर स्ट्राइकप्रति चीनको विदेश मन्त्रालयका प्रवक्ताले गम्भीर चिन्ता व्यक्त गरेका छन्। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भनिन्, भारतको सैन्य कारबाही दुर्भाग्यपूर्ण छ। हामी अहिलेको परिस्थितिप्रति चिन्तित छौँ। भारत र पाकिस्तान दुवै एक अर्काका मात्र होइनन्, चीनका पनि छिमेकी हुन्। चीनले दुवै देशलाई शान्ति र स्थिरतालाई प्राथमिकता राख्न, संयमता अपनाउन र परिस्थिति झनै जटिल हुने कुनै पनि कठिन कार्य नगर्न अनुरोध गर्दछौँ।